आवरमा मार्केट अलिकति फर्केको छ स्लाइटली। त्यसले के देखाउँछ भन्दा भोलिको लागि होप देखाउँछ। मार्केटले 2600 चाहिँ market didn't like 2600 and it didn't want to go below 2600 भन्ने कुरा चाहिँ देखिन्छ। हेर्नुहोस्, मार्केटको त्यो आजको ग्राफ चार्ट हेर्दाखेरि त्यही नै देखिन्छ, हामीले भन्ने त्यही नै हो है। अब यसलाई जति रङ लगाएर भने पनि कुरा त्यही नै हो। आजको चाहिँ फ्याक्ट मैले देखेको, हेरेको, बुझेको 15 मिनटमा चाहिँ मार्केट 26लाई भन्दा तल जान चाहिँ चाहेन, गएन, माथि फर्क्यो, 2615मा आयो र यो लेभल हामीले अलमोस्ट दुईचोटि टेस्ट गरिसकेका छौँ। लास्ट विक पनि मलाई लाग्छ वेनसडे हुनुपर्छ, 2613मा आएर मार्केट फर्केको हो त्यो दिन, वेनसडे या ट्युजडे, म चाहिँ कन्फर्म भएन, तर जुन दिन भए पनि त्यसरी भएको थियो। अनि आज पनि चाहिँ त्यो टेस्ट गरेको छ त्यो लेभल। मार्केटको सेन्टिमेन्टले 26 भन्दा तल जानु हुँदैन, 26 चाहिँ सपोर्ट हो भन्ने देखिन्छ। अब त्यसलाई हामीले कति रेस्पेक्ट गर्ने नगर्ने के गर्ने भन्ने कुरा हाम्रो कुरा हो। अब हेर्नु, छाडिदिने हो भने त यो 3 दिन त स्पाइरल भएको छ, हिजो अस्ति हिजो आज स्पाइरल। यस्तो मार्केट चाहिँ it's too danger, it's a very danger market. यस्तो चाहिँ मार्केट हुनु हुँदैन। धेरै मान्छे मलाई पनि थुप्रो मेसेज आएको छ, थुप्रो कलहरू, थुप्रो उहरू छ। मलाई यति गाह्रो भइरहेछ कि के भनौँ भनेर। हेर्नुहोस्, होल्ड गर, होल्ड गर भनौँ मार्केट घटिदिन्छ, बाई गर भनौँ मार्केट घटिदिन्छ, सेल गर भनौँ मार्केट फर्क्यो भने फेरि अर्को चाहिँ ठुलो चाहिँ त्यहाँनिर इन्जस्टिस जस्तो हुन्छ, अनफेयर जस्तो हुन्छ होइन। अब यस मैले के भन्ने गरेको छु सबैलाई भन्दा तपाईँले डिसाइड गर्नुहोस्। हेर्नुहोस्, मार्केट अलिकति तल गएर केही दिनपछि फर्केला, त्यो आफ्नो ठाउँमा छ, तर अहिले तपाईँ सेल गर्नुभयो, तपाईँले लस बुक गर्नुहुन्छ, होल्ड गर्नुभयो भनेदेखि you are protecting the loss if the market comes back भन्ने कुरा चाहिँ भनेको छु। अब हामीले मार्केटलाई यो स्पाइरललाई रोक्ने हो भने भोलि मार्केट हेर्नुहोस् 100, 100, 150 कति पोइन्ट हुन्छ, 5% 6%ले मार्केट भोलि माथि आउनै पर्छ। पर्सि पनि मार्केट लास्ट विक जस्तो हुनु हुँदैन, पर्सि पनि मार्केट माथि आउनै पर्छ र नेक्स्ट विकको सन्डे मन्डे पनि तपाईँको मार्केट इदर चाहिँ तपाईँको स्लाइटली भए पनि ग्रिन टेरिटोरी, तर धेरै चाहिँ घट्नु हुँदैन, अदरवाइज चाहिँ हामी बियरिस टेरिटोरीमा जान पुग्न लागेका छौँ। अब मार्जिनका कुराहरू छन्, हेर्नुहोस्, अघि कुरा गरिहाल्नु ब्रोकर साथीहरूको उहाँहरूको पनि आफ्नो समस्या छ, ब्रोकरको समस्या। हेर्नुहोस्, हामीले ब्रोकरलाई गाली गरेर मात्रै पनि हुँदैन, उनीहरूको पनि आफ्नै किसिमको समस्या छ, आफ्नै किसिमको चाहिँ प्रब्लमहरू छ। यति प्रब्लम छ कि ब्रोकरको, उनीहरूको प्रब्लमले गर्दा नि उनीहरूले राम्रो सर्भिस दिन नसकेको एउटा कारण चाहिँ हो। कतिपय उनीहरूकै कारणले पनि उनीहरूले नसकेको होला, तर केही कारण उनीहरूका चाहिँ थुप्रा थुप्रा चाहिँ प्रब्लमहरू छन्, मार्केट सिस्टमका कारणहरूले पनि उनीहरूले दिन नसकेको चाहिँ हो जस्तो मलाई लाग्छ। सो ब्रोकरबाट पनि तपाईँको लिमिट कम भएको छ, अब यतातिर मार्जिन पनि ट्रिगर हुँदैछ भनेपछि लुक्स बिट हेर्नुहोस् है, अब यो अलिकति चाहिँ ऊ चाहिँ देखिन्छ। यो कुरा नभने पनि त्यो भन्छ नि के फोहोरलाई के तपाईँले कार्पेट मुनि राखेर त्यो प्रब्लम चाहिँ सल्भ हुँदैन। So what is fact? Fact is fact. We have to speak out. हामीले बोल्नै पर्छ, भन्नै पर्छ के हुँदैछ भन्ने कुरा। हामीले नभन्ने हो भने कसले भन्ने, होइन? राष्ट्र ब्याङ्कको गभर्नरले आएर त भन्दैन, अर्थमन्त्रीले आएर त भन्दैन, होइन? भन्ने कसले? हामीले नै हो। सो यति कुरा मैले चाहिँ सेयर गर्न चाहेँ। अब यसमा अरू चाहिँ अरू साथीहरूले नै एड गर्नु होला। अलिकति चाहिँ मैले दिउँसो पनि अलिकति साथीहरूलाई अलिकति थोरै चाहिँ हेल्प होस् भनेर के कुरा भनेको थिएँ भन्दा एउटा चाहिँ दसैँको सिजन हेर्नुहोस्, यो फेस्टिभल मोडमा पनि अलिकति मार्केट थोरै तल जाने, तर यो जसरी गएको छ यो होइन, थोरै चाहिँ तल जाने चाहिँ गर्दो रहेछ। अर्को चाहिँ यो क्वार्टर एन्ड आउँदैछ, हेर्नुहोस्, मानिसहरूलाई लोन इन्ट्रेस्ट अब के के छ त्यसको पनि प्रब्लम होला, त्यसको लागि पनि अलिकति चाहिँ सायद सेल भइरह होला, किन अरू सेक्टरहरूमा चाहिँ तपाईँको इन्कम अथवा प्रफिटेबिलिटीहरू अलिकति कम होला के होला, त्यो कारणले गर्दाखेरि मानिसहरू अब अहिले सेयरमा लगानी नगर्ने त कोही पनि छैन होला, त्यो कारणले त्यो सेल पनि आएको होला। अनि अब थुप्रै छ कारणहरू, तर फर्कने कारणहरू पनि हामीसँग थुप्रै छ।
डिभिडेन्ड मेजर रिजन त डिभिडेन्ड हो। अर्को रिजन चाहिँ क्वार्टर एन्ड आउँदैछ। क्वार्टर एन्डको रिजल्टहरू आयो भने पनि त्यसले पनि केही हेल्प गर्नु सक्छ, अलिकति होप त्यहाँबाट आउँछ। तर हामी आफैले होल्ड र चाहिँ तपाईँको बाई नै नगर्ने हो भने त हेर्नुहोस्, मार्केट गाह्रो छ। Do buy, do hold, यही नै हो। Do not, अब do not sell त भन्नु मिलेन, किन भन्दा सेल गर्नेको किनिदिनु पऱ्यो। तर सिचुएसन चाहिँ कम्प्लिकेट हुँदै गयो। मैले यति नै एड गरेँ अहिलेलाई। म फेरि फेरि पनि अरू केही आयो भने कुरा गरौँला।
Mukti sir, thank you so much, Mukti sir. Actually, topic was the not like common है, एभ्री डे मार्केटको विषयलाई चाहिँ हामीले चाहिँ डिस्कसको टपिक बनाएका थिएनौँ। वेल, तपाईँले त्यसै त्यही अनुसार नै जोडिदिनु भयो।
के के थियो अरे ध्रुवजी?
मेन टपिक मैले यो रेज गरेको टपिक चाहिँ के थियो भन्दाखेरि वाइको जुन छ हाम्रो टिएमएस म्यानेजमेन्ट हेर्ने, रिपेयर गर्ने र हामीलाई यो टिएमएसको स्मुथली रनको लागि चाहिँ यो गर्ने हेल्प भनेको छ।
मैले बुझिनँ, के फेरि भन्नुहोस् त, मैले बुझिनँ। ओके, I got it. मैले यो बुझेँ। म त यसमा त मैले तपाईँहरूको सुन्नुपर्छ, मलाई के थाहा छैन। हेर्नुहोस्, यो वाइको थाहा छैन इन the sense त्यसले राम्रो काम गरेको छैन, त्यो मलाई थाहा छ। मैले यसमा त मैले तपाईँहरूसँग सुन्नुपर्छ। ल, thank you, I'm sorry है if I spoke something else.
It's okay sir, it's okay, no problem sir. Well, अनि मैले यहाँ त नयाँ पनि
एउटा ध्रुवजी, एउटा सानो कुरा, एक सेकेन्डमा मुक्ति सरले भनेको कुरामा इन्टरनेसनल मार्केटमा मैले अहिले हेरिरहेको छु, म आफै अपडेटमा भएको हुनाले इन्टरनेसनल मार्केटको त्यस्तो नि हो मुक्ति सर।
हजुर।
आजको डेटमा हेऱ्यो भने तपाईँको जबदेखि त्यो एभरग्रान्डको प्रब्लम भयो त्यो बेला सायद त्यसकै इम्प्याक्ट होला होइन, इन्टरनेसनल ग्लोबल्ली नै यो चाहिँ एकदमै इन्डेक्स डाउन छ। इन्डिया चाहिँ आजबाट सुरु भयो, युएसमा त तपाईँको हेर्नुहोस् लास्ट 10 डेजदेखि नै थियो, हिजो एक दिन दुई दिन अलिकति बढ्न खोजेको थियो, फेरि आजबाट ड्रप भइसकेको छ। ग्लोबल्ली नै यो चाहिँ परेको छ, आइदर यस अर नो, तर इम्प्याक्ट त मलाई त्यही नै लाग्छ होइन। यही नै मैले देखेको, अहिले म आफै पनि एकदम बिग लसमा छु यहाँकोमा चाहिँ। Thank you Dhruv sir.
It's okay Rajan sir, मेरो आवाज आइरहेको छ नि? वेल, मैले नयाँ साथीहरू पनि धेरै जोडिनु भएको छ होला यहाँ। उमेश सुवेदीजीले म रिसर्च गर्दैछु सर भन्नुभएको थियो अघि होइन। यो खास गरी टपिक वाज लाइक हामीले चाहिँ यो वाइको सल्युसनलाई चाहिँ जुन वाइको प्राइभेट लिमिटेड थियो उसलाई चाहिँ वाइको सल्युसनको नाममा चाहिँ ग्लोबल आइएमई, सरी ग्लोबल होइन, आइएमई ग्रुपको चाहिँ 86% होल्डिङ सहित एउटा प्राइभेट कम्पनी भएको भन्ने कुरालाई चाहिँ रेज गरेका छौँ। र त्यो टपिकमा चाहिँ अब इन्डेक्स म्यानुपुलेसन अथवा एउटा जुन एक्सेस अफ इन्फर्मेसन होइन, जुन आइएमई ग्रुपको चाहिँ सेयर सम्बन्धी कारोबारमा चाहिँ एउटा क्लियरली इन्ट्रेस्ट छ होइन। अब हामीले आफ्नो इन्टिग्रिटीलाई मेन्टेन गर्दै यो कुराहरू चाहिँ हामीले रेज गरेका छौँ र यो मेन स्ट्रिम मिडियामा पनि किन आउँदैन यो कुरा भन्ने विषयमा हामी अघि एउटा रिपोर्टर सरले भनिसक्नु भएको छ। आइएमई ग्रुपको ठुलो एडभर्टाइजमेन्टको हिस्सा चाहिँ यो बिग बिग हाउसेसहरू भनौँ न, रिपोर्टिङ हाउसेसहरूलाई जान्छ र उहाँहरूले चाहिँ यो एजेन्सीमा बोल्ने चाहिँ चेष्टा गर्नुहुन्न भन्ने किसिमले पब्लिकको इन्ट्रेस्ट ल्याउनको लागि चाहिँ यो मैले टपिक उठाएको हुँ होइन। र यो टपिकमा चाहिँ अब इन्डेक्स म्यानुपुलेसनमा एउटा सेयर बजारमा प्रत्यक्ष खास गरी उसको आइएमई ग्रुपको कम्पनीहरू लिस्टेड छ, कतिपयलाई थाहा नहोला होइन, थुप्रै कम्पनीहरू छ, हाइड्रो लगायत अब यो होटल टुरिज्मको सेक्टरको लगायत थुप्रै कम्पनीहरू लिस्टेड छ। र एउटा इन्फर्मेसनको एक्सेस हुँदाखेरि त्यसले चाहिँ अब मार्केटमा कसरी असर गर्छ, किनकि 86% होल्डिङ भएको कम्पनीले चाहिँ अफकोर्स उसले चाहिँ त्यो कम्पनीको जुन पनि जुन अब वाइको मार्फत पाउन सक्ने इन्फर्मेसनहरू छ त्यो इजिली एक्सेस गर्छ। र यसलाई चाहिँ फ्युचरमा चाहिँ सेयर मार्केटमा चाहिँ एउटा बिग लेभलमा इन्भेस्टमेन्ट गर्ने कर्पोरेट बिजनेसहरू भनौँ न, इन्स्टिट्युसनल इन्भेस्टरहरू लगायत अब हामी त सामान्य लगानीकर्ता नै भयौँ, तर पनि हामीले पनि यो बुझ्नुपर्ने जरुरी जस्तो लागेर चाहिँ मैले टपिक रेज गरेको हुँ। र न्युज चाहिँ यसको चाहिँ उसमा छ है, notbazaar.com छ र अरू कुनै पनि साइटहरूले चाहिँ न्युज लेखेका छैनन् यो सम्बन्धमा। यो विषयमा चाहिँ हामी खास गरी निहित रहेर छलफल अगाडि बढाएका हौँ र इन्डेक्स म्यानिपुलेसनको कुरा पनि त्यो सँगै जोडिएको हो। खास गरी आज 2600 बाट तल जान सकेन र इन्टेन्सनली 2615 लोवर लो जुन पहिला बनाएको थियो त्यसलाई टेस्ट गरेर मार्केट ब्याक भएको जुन कुराहरू छ त्यसलाई चाहिँ सेरोफेरोमा रहेर चाहिँ हामी कुरा गर्दैछौँ भन्ने कुरालाई मैले यहाँ जोड्न चाहेँ। रेगुलर मार्केटका कुराहरू चाहिँ जहाँसुकै हुने, जुनसुकै क्लबमा हुने भएकाले यो टपिक चाहिँ मैले युज गरेको, बट यहाँनिर पनि सेम कमन कुराहरू नै आयो। बाई the way, म उमेश सुवेदीजीकोमा जान चाहेँ। उमेशजी हजुर, त्यसपछि प्रमोदजी।
हस्, thank you ध्रुवजी। आज हामीले टपिक एकदम राम्रो उठाइरहेको छौँ, मलाई पनि एकदम निकै राम्रो लागेर मैले पनि त्यो तपाईँले भनेपछि म न्युज पढ्न गएँ है। अब त्यो एकदम हामीले जे प्र्याक्टिस गरिरहेको छौँ त्यो एकदम अनइथिकल छ है। त्यहाँ अब धेरै कुराहरू हुन्छ, जस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आइरहेछ, जुन अब कम्पनी जुन आइएम ग्रुप भनौँ न, त्यसको चाहिँ मार्केटमा सिग्निफिकेन्ट होल्डिङ छ एराउन्ड, मैले त हाम्रो मार्केट क्यापिटलाइजेसन एराउन्ड 30% जतिकै उहाँहरूको चाहिँ पकड छ भनौँ न हाम्रो यो प्राइमरी यो सेकेन्डरी मार्केटमा। र त्यस्तो कम्पनीमा त्यो ग्रुपले चाहिँ एउटा चाहिँ अब हाम्रो नेप्से सिस्टम भनौँ न सेकेन्डरी मार्केटमै अब त्यो चलनी तरिकाले एउटा चाहिँ प्राइभेट कम्पनीमा ट्रान्सफर्म गरेर चाहिँ 86% होल्डिङ लिनु भनेको चाहिँ त्यो मैले चाहिँ अरूभन्दा पनि एसेस अफ इन्फर्मेसनको चाहिँ त्यहाँ ठुलो दुरुपयोग हुनसक्छ पछि है। हामीले जस्तै अब रबिनहुडको केस देख्यौँ होइन, एएमसी स्टकको बेलामा चाहिँ अब रबिनहुडले चाहिँ त्यो अब सर्ट सेलिङ गर्दाखेरि त्यो रिटेल इन्भेस्टरले त्यो ट्रेडै गर्न दिएको थिएन होइन, एक दुई दिन चाहिँ ट्रेडै गर्न नदिएको कुराहरू पनि थियो। अब हामीले त्यस्तो नहुन भन्न अहिले नेपालमा पनि त्यस्तो खालको स्टक्समा त्यो वार नहोला भन्न सकिँदैन, जुन तरिकाले अनइथिकल प्र्याक्टिस भइरहेछ होइन। जस्तै अब उहाँ चाहिँ अब हामीलाई के रिस्क भन्दा एसेस अफ इन्फर्मेसनको सबभन्दा ठुलो रिस्क हो। त्यो ग्रुपसँग चाहिँ अब कतिजना ट्रेडरहरूले कुन स्टकमा पोजिसन लिनु भएको छ होइन, त्यो पहिले इन्फर्मेसन सबैहरू हुन्छ। कतिजना ट्रेडरहरूले बाई गर्न खोज्नु भएको छ त कतिजना ट्रेडरहरूले सेल गर्नु खोज्नु भएको छ। भनौँ न कुनै पनि आइपिओ सुरुमै आउँछ, लिस्टिङ हुन्छ भने पनि त्यहाँ पनि धेरै खालको म्यानिपुलेसन हुन्छ, किनकि सिस्टम उहाँहरूसँगै छ। र हामी रिटेललाई त्यति सिग्निफिकेन्ट इन्फ्लुएन्स त नपर्ला, तर कर्पोरेट भनौँ न, जस्तै अब म्युचुअल फन्डहरूको भनौँ न, म्युचुअल फन्डहरूले चाहिँ कुन म्युचुअल फन्डहरूले कुन बाई पोजिसनमा बसेको छ, कुन म्युचुअल फन्डहरू कुन सेलमा पोजिसनमा बसेको छ। ठुल्ठुलो जो भनौँ न अब ठुल्ठुलो इन्भेस्टरहरू यहाँ चाहिँ फ्रन्ट रनिङको केस पनि हुनसक्छ भनौँ न। अब कुनै इन्भेस्टरले एउटा उहाँहरूलाई त्यो सिस्टमबाट पहिला नै थाहा हुने भयो भनेपछि 10 लाख किता 20 लाख किता हाल्यो भने त उहाँहरूले चाहिँ अटोमेटिकल्ली त्यो थाहा पाउने बनाउन सक्नुभयो, त्यहाँ फ्रन्ट रनिङ हुने चान्सेसहरू पनि ज्यादा छ। सो मैले चाहिँ अब त्यो एसेस अफ इन्फर्मेसनको चाहिँ धेरै ठुलो रिस्क देखेँ, जसरी यो हाम्रो अलिक प्र्याक्टिस भइरहेछ, हामी यसको कुरा चाहिँ निकै उठाउनुपर्छ, यो गम्भीर विषय हो। अब एसेस अफ इन्फर्मेसन हुँदाखेरि होइन कि कस्तो भने जस्तै मानिलिउँ तपाईँको एउटा स्टक चाहिँ अब हामीले 100 रुपियाँमा ट्रेड भइरहेछ, अब उहाँहरूलाई थाहा भयो यो सबै कर्पोरेटहरू चाहिँ बाइङ पोजिसनमा हुनुहुन्छ, उहाँहरूले सिस्टम नै चलाउनु मिल्यो नि, अब गर्नु होला नगर्नु होला, तर त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाखेरि गर्नु हुँदैन भन्ने त हामीसँग ग्यारेन्टी गर्न सकिँदैन नि होइन। हामी त्यस्तो कुरा जस्तो हाम्रो सेकेन्ड सेकेन्डमा चाहिँ यो सेकेन्ड सेकेन्डको डेटाले फरक पर्ने ठाउँमा चाहिँ हामी त्यस्तो भनौँ न प्राइभेट कम्पनीलाई चाहिँ हामी ओभरअल त्यो सेकेन्डरी मार्केटमा ट्रेड हुने कम्पनीहरूकै जिम्मा लगाइदिइरहेको छौँ, साँचो नै जिम्मा लगाइदिइरहेको छौँ भने हामी रेगुलेटरहरूले चाहिँ मैले चाहिँ त्यति रिसर्च गरेर चाहिँ त्यो गरेको होइन जस्तो लाग्यो। अब यो कुराहरू ब्रोकर हाउसबाट आएको जस्तो त्यहाँ चाहिँ देखाइएको छ त्यो आर्टिकलमा हो, त्यो जे भयो ठिक छ, राम्रो आयो। तर हामीले चाहिँ यो विषयमा चाहिँ हामी क्लब हाउसमा डिस्कसन गर्नुभन्दा पनि सम्बन्धित निकायमा चाहिँ अब यहाँ केशव सरहरू हुनुहुन्छ, कमल सरहरू हुनुहुन्छ, उहाँहरू मिलेर चाहिँ यो कुरालाई चाहिँ त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, एसेस अफ इन्फर्मेसनको चाहिँ ठुलो रिस्क छ भनेर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्यो। र अब त्यो म यो डिसएडभान्टेजको कुराहरू त गर्नै चाहिएन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अरू एसेस अफ इन्फर्मेसनले ठुलो हेजार्ड देखाउँछ। हामीले एएमसीको स्टकहरू देख्यौँ होइन, रबिनहुडले चाहिँ कस्तो गरेको थियो होइन, त्यो नेपालमा नहुन भन्दा हुँदैन भन्न चाहिँ म सक्दिनँ यो कुराहरूले। सो अब हामी चाहिँ यो कुराहरूमा कन्सर्न हुनुपर्छ र हामीले यो अबको आउने सेसनहरूमा चाहिँ मार्केट घटबढ भन्ने कुरा त्यति माइना राख्दैन कि हामीले आफ्नो क्यापिटल मार्केटमा हामी 50 वर्ष हामी क्यापिटल मार्केटमा काम गर्नु छ, आजभन्दा 100 वर्ष हाम्रो यङ जेनेरेसनलाई यो मार्केट दिनु छ होइन। हामी जस्तो मान्छेहरू यो मार्केटमा ट्रेड गर्नु छ, हामी यसलाई सस्टेनेबल बनाउनुतिर लागौँ न होइन। यहाँ भएको केही नराम्रो कुराहरूलाई हटाउन खोजौँ न। हो यो कुरामा चाहिँ हामी सिरियस भएर बजार त घट्छ बढ्छ त्यो नियम त्यो सामान्य कुरा हो नि होइन, त्यसलाई हामी ठुलो इस्यु नबनाऊँ। यस्तो कुराहरू होइन मार्केटमा इथिकल ब्याड इथिक्सको कुरा भइरहेछ होइन, त्यो कुराहरू भइरहेछन्, माल प्र्याक्टिसेसहरू भइरहेछ भने यसलाई हामी हटाउनु चाहिँ हामी कन्सर्न हुनुपर्छ है। अब ध्रुवजीलाई म के आग्रह गरेँ भने हामी अझै भनौँ न हामी अझै ठुल्ठुलो मान्छेहरू बोलाएर होइन, सेभेनके निरज गिरी सर हुनुहुन्छ, उहाँहरूलाई बोलाएर पनि यसको बारेमा चाहिँ कुरा गऱ्यौँ भने अझै बेटर हुन्छ होला। किनकि अब क्लब हाउसमा उहाँहरू यत्रो इन्भेस्टरको कन्सर्न भइरहेछ, हामी यत्रो इन्भेस्टरहरू पार्टिसिपेन्ट हुन्छ क्लब हाउसमा, उहाँहरू यत्रो इन्भेस्टरलाई चाहिँ एड्रेस गर्न चाहिँ क्लब हाउसमा आउनु हुँदैन जस्तो चाहिँ मलाई लाग्दैन, उहाँहरू आउनु चाहिँ पर्छ है। सो हामी यो कुराहरूमा चाहिँ हामी डिस्कस गर्नुभन्दा पनि उहाँहरूलाई चाहिँ यहाँ पार्टिसिपेट गराएर हामीले ओपन खालको टक सेसन गराएर गऱ्यो भने चाहिँ उहाँहरूलाई पनि एउटा अब भनौँ न अलिकता सेन्स अफ रेस्पोन्सिबिलिटी आउँथ्यो कि भन्ने जस्तो लाग्छ है। हस् ध्रुव सर, मैले यति राखेँ। त्यो एसेस अफ इन्फर्मेसन र चाहिँ त्यो अरू कुरा भनौँ न, त्यो धेरै रिस्क चाहिँ धेरै छ। म यति मात्र राख्न चाहेँ।
Thank you so much Umesh sir for wonderful insight and research. हामीसँग बटम अफ the list Nareshji हुनुहुन्छ। हामी प्रोग्राम चाहिँ अब कन्क्लुड गरिदिउँ होला, अब मिड नाइटसम्म बस्नुभन्दा पनि। नरेशजीको केही छ प्लिज? नरेशजी सुन्दै हुनुहुन्छ?
हजुर सर, मेरो विषय के थियो भने सर, यो जुन नेप्से जुन अहिले दिन प्रतिदिन घटिरहेछ, यसको प्रमुख कारणहरू के होला सर? सन्दर्भमा मैले यही कुरा राख्न चाहेको थिएँ। कहिले अप डाउन हुन्छ, कहिले फेरि डाउन हुन्छ। अप डाउन हुँदा त यो जुन अहिले नयाँ लगानीकर्ताहरू जुन छ सर, यस त पुरै मारमै परेको छ। त्यसको बारेमा अलिकति सरहरूले बताइदिँदा चाहिँ, अलिकति छलफलमा विस्तृत जानकारी गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो सर। यति नै राखेँ म।
हस्, नरेशजीको क्वेसन लिइदिनको लागि मैले दिनेश सरलाई आग्रह गरेँ। दिनेश सर, हजुरको यो क्वेसन लिइदिनु होला प्लिज।
सरी, म अलिकति मेरो क्वेसन मिस गरेँ जस्तो लाग्यो, एकदमै मेरोमा प्रब्लम थियो।
हजुर सर, उहाँको क्वेसन यो छ कि
छोटोमा हुन्छ अथवा कमल सरलाई ट्रान्सफर गरौँ कि क्वेसन? कमल सर छिटो होला त्यो, कमल सरले।
हजुर ओके, कमल सरले दिँदा नि हुन्छ एन्सर। मार्केट घट्नका कारणहरू र बढ्न पर्ने कारणहरू उहाँले भन्नुभएको छ। ठिकै छ, कमल सर पनि हुनुहुन्न जस्तो छ। दिनेश सरले नै एड्रेस गरिदिनु, म त्यसपछि केशव सरलाई म एउटा क्वेसन राख्छु, त्यसपछि प्रोग्राम कन्क्लुड गरौँ।
हजुर, मैले जहाँसम्म क्वेसन अलिकति बुझेँ कि मार्केट किन घटिरहेछ दिनानुदिन यत्रो यत्रो पोइन्टले भन्ने क्वेसन। अब मार्केट एउटा लेभलमा बढेपछि एक लेभलमा चाहिँ घट्नु स्वाभाविक पनि हो, मार्केटको यात्रा हो। हिँड्दाखेरि चाहिँ किन उकालो किन ओह्रालो किन तेर्सो आयो भनेको जस्तो पनि हो। कुरा अलि आदर्शवादी पनि लाग्ला, तर यसमा मार्केट घटाउनमा एक दुईवटा फ्याक्टरहरू चाहिँ निश्चय पनि मेरो आफ्नो पर्सेप्सनमा एउटा अब हाम्रो रेगुलेटर निकायले चालेको कदम हुनसक्छ जो सबैलाई सर्वविदित छ। अर्को अलिकति लिक्विडिटीको कुरा, चाडपर्व आउँदै गरेको कुरा र यो क्वार्टर एन्डको कुरा र विगतलाई पनि चाडपर्व आउँदै गर्दाखेरि मार्केटमा अलिकति लिक्विडिटीको टाइट अप हुने यो कुराहरूले लिएर पनि मार्केट अलिकति घटेको होला। अब सबभन्दा ठुलो त मास साइकोलोजी जसरी डेभलप भयो, यो भनौँ न ब्याक टु ब्याक अलिअलि घट्दाखेरि त्यसले नै असर गरे हो, यो सर्वविदितै सत्य हो। मैले यति नै भने, अब मार्केटप्रति धेरै कमेन्ट धेरै अब कारणहरू खोज्दाखेरि पनि यो ठिक पनि रहँदैन कि जस्तो पनि फिलिङ छ। ध्रुवजी, मैले यति नै सर्टकटमा राखेँ।
Thank you so much. Keshav सरलाई चाहिँ एउटा क्वेसन गरिदिन भन्नुभएको छ यहाँनिर एकजना साथीले। म्याकडीको लाइन चाहिँ माइनस लोएस्ट हिस्ट्रीकै लोएस्ट पोइन्ट -88मा पुगेको छ, what does it means भनेर उहाँले चाहिँ केशव सरलाई क्वेसन सोधिदिनु हुन आग्रह गर्नुभएको छ सबिन श्रेष्ठजीले।
हजुर धन्यवाद। अब मार्केटको के अरे म्याकडीको लाइन चाहिँ अब रिलेटिभली प्राइसको र त्यो भोल्युमको हिसाबले अनि म्याकडीको फर्मेसन कसरी हुन्छ भन्ने कुरा त अब टेक्निकल फर्मुला छ होइन। 12 दिन 26 दिनको भ्यालु लिएर त्यसपछि नेगेटिभ पोजिटिभ आयो भने म्याकडी लाइन र सिग्नल लाइन फर्मेसन हुँदै जान्छ। मेन कुरा भनेको जिरो लाइनभन्दा तल छ वा माथि छ। जिरो लाइनभन्दा तल छ भनेदेखि चाहिँ नि अब अलिकति लङ टर्म मिड टर्मको लागि पर्सपेक्टिभ छ। जिरो लाइनभन्दा माथि छ भनेदेखि चाहिँ नि अलिकति ट्रेडिङको हिसाबले पर्सपेक्टिभ छ। र क्रस ओभरहरू आयो भने बुलिस क्रस ओभर आयो किन्नको लागि ठिक छ, बियरिस क्रस ओभर आयो बेच्नको लागि ठिक छ। तर म्याकडीमा बियरिस क्रस ओभर चाहिँ नकुर्नु होला है, निकै नै ल्यागिङ हुन्छ। बुलिस क्रस ओभर बाईको लागि म्याकडी ठिक छ, तर बियरिस क्रस ओभरमा अरू इन्डिकेटरहरू हेर्नु होला, एमएफआई लगायत अरू कन्भेन्सनल इन्डिकेटरहरूले पनि राम्रै दिइराखेको हुन्छ। त्यो एउटा त्यो सजेसन गर्न चाहेँ। अब म्याकडीको भ्यालुको हिसाबले भन्दा पनि तपाईँको चार्टिङको हिसाबले बुझ्दाखेरि राम्रो हुन्छ, किनकि भ्यालु कुन प्राइसको त्यो ऊ छ होइन, स्टक छ, अनि त्यसको भ्यालु 88 आउनु अथवा 89 आउनु, उहाँले कुन स्टकको कुरा गरे हो कि सेक्टरको कुरा गरे हो कि नेप्सेको कुरा गर्नुभएको हो, तर मैले चाहिँ स्टकको कुरा गरिरहेको छु है। अनि त्यो डिस्टेन्स हेर्नु पर्यो, जिरो लाइनभन्दा म्याग्डी र सिग्नल लाइन चाहिँ कतिको डिस्टेन्समा छ, चाहे क्रसओभर आएको बेलामा होस् अथवा चाहिँ नि त्यो डाउन ट्रेन्ड अथवा अप ट्रेन्ड मुभ गरिराखेको बेला होस्, जिरो लाइनभन्दा माथि हेर्दा पनि डिस्टेन्स हेर्नु होला। जति धेरै डिस्टेन्स छ त्यति नै धेरै त्यो सिग्नल चाहिँ बढी पावरफुल छ, अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड भन्ने अर्थ लाग्छ। त्यसकारण चाहिँ अब म्याग्डीलाई सिम्पल एउटा थोरै नलेज भएको मान्छेले पनि बुझ्ने चाहिँ त्यो हो। त्यसकारण भ्यालु अब उहाँले हिस्टोग्रामको भ्यालु भन्नुभएको हो कि म्याग्डीको लाइनको भ्यालु भन्नुभएको हो होइन, हिस्टोग्रामको हिसाबले हेर्दाखेरि पनि जति धेरै भ्यालु हुँदै जान्छ त्यसको त्यो लङ अथवा सर्ट हिस्टोग्रामहरू लङ अथवा सर्ट हुँदै जान्छ। एकुमुलेसन अथवा हुँदै जाँदाखेरि चाहिँ बारहरू सानो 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 हुँदै जान्छन् होइन। अनि एउटा न्युट्रल जोनमा पुगेपछि चाहिँ पावर चाहिँ बराबर भयो, त्यसपछि दायाँ बायाँ कता लाग्छ, त्यसपछि ट्रेन्डको कुरा आउँछ होइन, अप ट्रेन्डमा छ अथवा डाउन ट्रेन्डमा छ भन्ने हिसाबले। म्याग्डीलाई सिम्पल हिसाबले बुझ्ने चाहिँ त्यही नै हो। अब कतिपय कुराहरू तर त्यति मात्रै होइन है, म्याग्डीको चाहिँ त्योभन्दा कम्प्लिकेटेड पनि छ। कहिलेकाहीँ पावर प्ले स्ट्राटेजीहरू पनि हामी लगाउन सक्छौँ। Not only MACD, आरएसआईमा power play strategy हुन्छ। हरेक इन्डिकेटरमा हामीले बुलिङ्गर ब्यान्डमा पावर प्ले स्ट्राटेजीहरू लगाउन सक्छौँ। त्यति एकदमै ऊ चाहिँ होइन होइन, त्यति सिम्पलै मात्रै चाहिँ हुँदैन, अरू कम्प्लिकेटेड एनालाइसिस गर्न सकिन्छ। तर पहिला स्टार्टिङ सिम्पलैबाट बेसिकैबाट गऱ्यौँ भने पछि बिस्तारै अरू कुराहरू एड अन गर्दै जान सकिन्छ। त्यसकारण म्याग्डीको भ्यालु हेर्नुभन्दा पनि ग्राफिकल प्रेजेन्टेसनलाई हेरेर एउटा पर्सेप्सन बनाउन अथवा डिसिजनको बेसिस बनाउन सजिलो हुन्छ। किनकि भ्यालु त थोरै प्राइसको स्टक होला, भ्यालु कम आइराखेको होला, तर त्यसको स्ट्रेन्थ अथवा भेलोसिटी त हाई भइराखेको होला, हाई प्राइसको होला, भ्यालु त कम बेसी भइराखेको होला। किनकि म्याग्डीको भ्यालु फर्मेसन भनेको 12 र 26 दिनको डिफ्रेन्सलाई लिएर हुने हो होइन। त्यसरी बुझिदिनु हुन अनुरोध गरेँ मैले, छोटकरीमा यति राख्न चाहेँ हजुर।
Thank you so much sir. अब हामी प्रोग्रामको अन्तिममा आइपुगेका छौँ।